Hello everyone, welcome back to my channel. मेरो नाम गङ्गा शर्मा हो र आज म केही डेली मेकअपको बारेमा एउटा भिडियो बनाउन गइरहेको छु र तपाईहरुलाई step by step daily makeup routine म देखाउन चाहन्छु। र अझैसम्म तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज छिटो गरेर च्यानल सब्स्क्राइब गरिहाल्नुहोस् अनि त्यहाँ सानो एउटा बेल आइकन हुन्छ, त्यसमा क्लिक गरिदिनु होला, जो कि मैले भिडियो हाल्ने बित्तिकै तपाईहरुकोमा नोटिफिकेसन आइहाल्छ सबैभन्दा पहिला। ओके, सो मैले फेस वास गरेर आइसकेँ। अब
First of all, I'm extremely sorry, किनभने यो भिडियो सुट गर्दाखेरि बाहिरको बेसी हल्लाले गर्दाखेरि मैले आफ्नो अडियो डिलिट गर्नु पर्यो र लास्टमा भोइस ओभर गरेर भिडियो बनाउनु पर्यो र त्यसको लागि मलाई प्लिज एक्सक्युज गरिदिनु होला। सो फर्स्टमा म अप्लाई गर्ने गर्दछु डाबरको गुलाब जल। स्किनमा ट्याप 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 गरेर त्यसलाई अब्जर्ब हुन दिनुपर्छ। त्यसको बादमा म लिन्छु मेरो लिप्सलाई मोइस्चराइज गर्नुको लागि भ्यासलिन। र तपाईहरुसँग जुन मोइस्चराइजर छ लिप्सको लागि त्यही लगाउँदा हुन्छ, किनभने लिपस्टिकहरू लगाएर हाम्रो लिप्सहरू धेरै ड्राई भएको हुन्छ र हामीले लिप्सलाई मोइस्चराइज गर्नु एकदम जरुरी छ। र नेक्स्टमा म लिँदैछु निभियाको मोइस्चराइजर। निभियाको मोइस्चराइजर म अप्लाई गर्नेछु मेरो स्किनमा। जहिले पनि तपाईहरु क्रिम अथवा जे पनि लगाउनुहुन्छ त्यसलाई हातमा पहिला रब गरेर स्किनमा यसरी अप्पर मोसनमा अप्लाई गर्नुहोस्। नेक्स्टमा आउनेछ ल्याक्मीको सन एक्सपर्ट सनस्क्रिन, जो चाहिँ 50 SPF को हो। त्यसलाई पनि हामीले हातमा रब गरेर एक्टिभ गरेर चाहिँ अनि स्किनमा अप्लाई गर्नेछ। र सनस्क्रिन लगाएपछि तपाईहरु 5 देखि 10 मिनट्स चाहिँ मेकअप नगर्नुहोस्, त्यसलाई सेटल डाउन हुन दिनुहोस्। जुनै पनि प्रडक्ट फेसमा लगाएपछि घाँटी र कानमा चाहिँ बिर्सिनु हुँदैन, किनभने डाइरेक्ट डिफरेन्स छिटो देखिहाल्छ। तपाईहरुको हातको स्किनमा डिफरेन्स ढिलो देख्छ, देख्दैन बरु, तर कान र घाँटीमा चाहिँ तपाईहरुको फेस र त्यसको कलरमा डिफरेन्स छिटो देख्छ। र अब म लाउँदैछु CC cream. First यसलाई पनि म ह्यान्डमा लाएर फर्स्ट रब गरेर एक्टिभ गरेर अनि मात्रै स्किनमा डट डट पाराले म सबै स्किनमा लगाउने छु। हाफ स्किनमा म ब्युटी ब्लेन्डरले ब्लेन्ड गर्नेछु र हाफमा ब्रसले, किनभने कतिजनासँग ब्लेन्डर होला र कतिजनासँग ब्रस होला र दुइटैले एउटै काम गर्छ भनेर चाहिँ म तपाईलाई यहाँ देखाउने छु। डिफरेन्स त्यस्तो केही हुँदैन, तपाईहरुसँग जे छ त्यसले नै तपाईहरुले आफ्नोलाई युज गर्दा हुन्छ। अनि जहिले पनि प्रडक्ट युज गर्दाखेरि कम्ती अमाउन्टबाट स्टार्ट गर्नुहोस्, किनभने तपाईलाई अमाउन्ट कम्ती लाग्यो भने तपाईले थप्दा हुन्छ, बट बेसी लाग्यो भने तपाईलाई त्यहाँनिरबाट निकाल्नु साह्रो पर्छ। र कम्ती कम्तीबाट स्टार्ट गर्नुभयो भने तपाईलाई कम्ती लाग्दाखेरि तपाईले त्यहाँनिर फेरि अप्लाई गर्नु मिल्छ। र कानमा अनि हल्का घाँटीतिर पनि लगाउनु नबिर्सिनुहोस्। र एक साइड मैले ब्युटी ब्लेन्डरले अप्लाई गरिसकेर म अर्को साइड ब्रसले अप्लाई गर्नेछु। तपाईहरु फेसमा जहिले पनि मोइस्चराइजर, फाउन्डेसन जे अप्लाई गर्दा पनि एकदम आस्तेले अप्लाई गर्नुहोस्, जेन्टल पाराले अप्लाई गर्नुहोस् त्यहाँ मायाले, किनभने फेसको स्किन एकदम सेन्सिटिभ हुन्छ, त्योमाथि अझ अन्डर आईको स्किन अझै बेसी सेन्सिटिभ हुन्छ र एकदम आस्तेले स्मुथ पाराले तपाईले क्रिम, मोइस्चराइजर, फाउन्डेसन जे अप्लाई गर्नुहुन्छ एकदम सेन्सिटिभ पाराले अप्लाई गर्नुपर्नेछ। र जे अमाउन्ट उब्रिन्छ त्यसलाई म हल्का नेकमा अप्लाई गरिदिनेछु। नेक्स्टमा आउँछ कन्सिलर, जो कि डेली बेसिसमा नगरे पनि राम्रो, बट यो मेकअप लुक हो भनेर चाहिँ मैले तपाईलाई गरेर देखाउँदैछु। अगर तपाईको डार्क सर्कल्स, पफिनेस छैन भने तपाईले कन्सिलर स्किप गर्दा हुन्छ, तर मेरो हल्का डार्क सर्कल्स र पफिनेस छ भनेर मैले कन्सिलर अप्लाई गर्दैछु।
सो यसलाई आज म हातले नै आफ्नो अन्डर आईमा अप्लाई गर्नेछु। तपाईहरुले ब्लेन्डरले, ब्रसले जेले अप्लाई गर्दा पनि हुन्छ, हातले अप्लाई गर्दा पनि हुन्छ। र कन्सिलर लगाएको र नलाएकोमा डिफ्रेन्स हेर्नुहोस्। र त्यसको बादमा म लाउनेछु मेबलिनको फिटमी पाउडर फाउन्डेसन र यो चाहिँ म कन्सिलरको माथि अप्लाई गर्नेछु, जो कि हाम्रो कन्सिलरहरू पसिना आउँदा वा यता केही गर्दा हातहरूले लाग्दाखेरि यताउता नबगोस् भनेर। र त्यही पाउडर फाउन्डेसनलाई हल्का ब्रसमा लिएर म अल ओभर फेसमा अप्लाई गर्नेछु, हल्का राउन्ड मोसनमा, सर्कुलर मोसनमा। त्यसको बादमा आउँछ आइब्रो। आइब्रोको लागि म मिस क्लेयरको पाउडर आइब्रो छ, अप्लाई गर्नेछु। अप्लाई गर्दाखेरि म जहिले पनि सेन्टरबाट अप्लाई गर्छु, किनभने फर्स्ट स्टार्टबाटै अप्लाई गर्दाखेरि बेसी आर्टिफिसियल देख्छ र सेन्टरबाट अप्लाई गरेर लास्टमा छेउमा ल्यायो भने चाहिँ नेचुरल टाइपको लुक्स आउँछ। र त्यसरी म आफ्नो आइब्रो, दुइटै आइब्रो त्यसरी गर्ने गर्दछु। डेली बेसिसमा तपाईले नेचुरल टाइपको राख्नुपर्छ, बेसी आर्टिफिसियल बेसी, किनभने मेरो त ब्ल्याकै छ, त्यसले गर्दा मैले ब्ल्याकै लाउनुपर्छ। तपाईहरुको ब्राउन कलरहरू छ भने ब्राउन लाउँदा हुन्छ। त्यसको बादमा हामी अप्लाई गर्नेछौँ आई स्याडो। डेली बेसको लागि म त्यस्तो बेसिक कलरहरू लगाउनु पर्दैन, हल्का बेसको लागि म व्हाइट कलर अप्लाई गर्नेछु। यो हो हुडा ब्युटीको आई स्याडो। कलरको नाम चाहिँ बियर हो। सो यो अप्लाई गरिसकेपछि त्यसको बादमा अर्को छ टेडी कलर, जो कि न्युड पिङ्कमा छ। त्यो हल्का म अप्लाई गर्नेछु मेरो ब्लेन्डर ब्रसले। ओके, नेक्स्टमा म अप्लाई गर्नेछु लेक्मीको आइकनिक काजल। दुइटै आँखामा काजल अप्लाई भइसकेपछि म त्यही काजल आँखाको आइलिडमाथि अप्लाई गर्नेछु। र एउटा ब्रस लिएर त्यसलाई ब्लेन्ड गर्नेछु, जो कि हल्का स्मोकी टाइपको लुक्स आउँछ। अर्को आँखामा पनि सेम प्रोसेस गरेर ब्लेन्ड गर्नेछु। र नेक्स्टमा छ मस्कारा, जो कि हो म्याबलिनको मस्कारा। मस्कारा लाउँदा तपाईहरुले 2-3 कोट आरामले टाइम दिएर मस्कारा लाउनु भने त्यसको भल्युम राम्रो हुन्छ, रिजल्ट राम्रो देख्नुहुनेछ। म तपाईहरुलाई छेउमा आएर तपाईहरुलाई डिफ्रेन्स पनि देखाउने छु कि मस्कारा लगाएको आँखा र नलगाएको आँखामा हेर्नुहोस् डिफ्रेन्स, दुईटा आँखामा लुक्सै अर्को आउँछ मस्कारा लगाएको। नेक्स्टमा आउँछ ब्लस। म लाउँदैछु सुगरको blush. Tap tap tap, smile please. Blush लाउँदाखेरि जहिले पनि स्माइल गर्नुहोला र ब्लस अप्लाई गर्नुहोला। सो अप्पर सर्कुलर मोसनमा हामीले ब्लसहरू अप्लाई गर्नुपर्छ, राउन्ड राउन्ड सर्कुलर मोसनमा।
र नेक्स्टमा हामी लाउनेछौँ लिपस्टिक, जो कि हो नाइकाको 05 नुड लिपस्टिक। र भ्यासलिन लगाएर अघि नै हामीले हाम्रो लिपलाई मोइस्चराइज गरिसकेको छ र अब त्यसमाथि हामी लिपस्टिक अप्लाई गर्नेछ एकदम कम्ती अमाउन्टमा र हातले नै त्यसलाई सबैतिर फिजाउनेछ। डेली बेसिसमा तपाईँहरूले न्युड, लाइट पिङ्क कलरहरू अप्लाई गर्न सक्नुहुनेछ। Last but not the least, white tone powder, जो कि म आफ्नो नेकमा अप्लाई गर्नेछु। म फेसमा पनि अप्लाई गर्छु, बट कोही कोही बेला नेकमा पनि अप्लाई गर्छु। प्रायः चाहिँ नेकमा अप्लाई गर्छु, फेसमा अरू नै लगाउँछु, किनभने डिफ्रेन्स सिधै नदेखियोस् होइन। फेसको स्किनमा त हामीले मेकअप गरेको छ, तर नेकतिर कानतिर हाम्रो डिफ्रेन्स नदेखियोस् भनेर चाहिँ म मजाले आफ्नो नेक र कानमा पनि व्हाइट टोन अप्लाई गर्छु। सो यो हो मेरो final look.
So finally looks like this होइन। तपाईँहरू आफ्नो तरिका हुन्छ होइन, आफ्नो मेकअप गर्ने, आफ्नो स्किन अनुसारको आफ्नो प्रडक्ट हुन्छ। तपाईँहरूलाई जुन प्रडक्ट जुन प्रकारले युज गर्नु मन लाग्छ त्यसरी युज गर्दा हुन्छ। र यो मैले देखाएको छु, तपाईँहरूलाई यसरी पनि मेकअप गर्नु मन लाग्छ भने हेरेर यसरी पनि गर्दा हुन्छ। सो धेरैजनालाई मेकअप गर्नु मन त हुन्छ, तर कसरी गर्नु के गर्नु नलेज हुँदैन र हाम्रोमा प्रडक्ट छैन, यस्तो त्यस्तो हुन्छ कि। तर तपाईँहरूले त्यही प्रडक्ट चाहिन्छै भन्ने पनि छैन। तपाईँहरूसँग जे छ त्योसँग पनि तपाईँहरूले आफ्नो मेकअप इजिली गर्नु सक्नुहुनेछ। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्ट सेक्सनमा मलाई बताउनु होला। अनि मेरो भिडियो तपाईँहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। यति भन्दै म आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Stay home, stay safe, stay healthy. Bye bye.